हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो सुरु हुन्छ कुस्माको the Cliff resort, कुस्माको the Cliff रिसोर्टबाट सुरु हुन्छ भिडियो। आजको यो भिडियो चाहिँ पोखरासम्मको हुन्छ, कुस्मादेखि पोखरासम्मको, तर भिडियो फुल नाइट राइडको हुन्छ, किनभने यतिखेर बेलुकाको 6:30 भइसक्यो, 6:30 6:45 हुन लागिसक्यो होइन। म चाहिँ यहाँ कुस्मामा बन्जी या स्विङ जे पाउँछ त्यही गर्ने भनेर चाहिँ छिरेको थिएँ। बन्जी चाहिँ पाइनँ र स्विङ चाहिँ गरेँ। स्विङ गर्दाखेरि अलिकति टाइम लाग्यो, त्यही पनि अलिकति क्यु नै बस्नुपर्ने छ। अनि स्विङ गरिसकेपछि यताउति यताउति गर्दा गर्दै अलिकति टाइम आधी घन्टा 45 मिनट त्यसै लस भयो। त्यसले गर्दा अलिकति मेरो टाइम पनि लस भयो होइन। त्यही भएको भएर चाहिँ अब म पोखरा आज जसरी नै पुग्ने भन्ने प्लान हो। पोखरा जसरी नै पुग्ने भन्दाखेरि चाहिँ यहाँबाट हिँड्दै अँध्यारो भइसक्यो। त्यो भएको भएर अब नाइट नै भए पनि यहाँबाट 2 घन्टासम्ममा त जसरी नै पुगिहाल्छु। त्यो भएको भएर पोखरा चाहिँ पुग्ने प्लान गरेँ। यो मेरो फुल नाइट राइडको भिडियो हुनेछ। तपाईँ पनि भिडियो हेरेर कमेन्ट गरिदिनु होला। लाइफमा फर्स्ट टाइम स्विङ गरेको है। सुरुमा चाहिँ अलिक कस्तो कस्तो लागेको थियो, तर पछि त मजा आइगयो होइन। तर यो स्विङको भिडियो क्लिप्सले पनि मलाई पछि मात्रै पठाउँछ अरे। अनि सँगसँगै मेरो रारा टुरको एपिसोड फर्स्टदेखि लास्ट एपिसोड सकिसकेपछि मात्रै त्यो स्विङको भिडियो चाहिँ हाल्नेछु। त्यो भिडियो तपाईँ पनि हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। मेरो प्राय जसो टुरहरूमा चाहिँ लास्ट स्टेसन अथवा लास्ट डेको स्टे बस्ने ठाउँ चाहिँ पोखरा नै परिरहेको छ प्राय जसो है। अहिलेसम्म जहाँ गएर आउँदाखेरि पनि डेको लास्टमा चाहिँ मेरो स्टेसन पोखरै परिरहेको छ। पोखरा एक त आफै पर्यटकीय सुन्दर सहर हो होइन। त्यसमाथि पोखरा राति 9 बजे पुग्यो भने पनि रातभरि लगभग लगभग लेक साइड त रातभरि जस्तै खुल्लै हुन्छ। त्यो भएको भएर नि एकदम मजा। अनि सँगसँगै फेवाताल राति नै पुग्यो भने फेवाताल किनारमा बसेर आनन्दले शीतल हावा खानुको मजा बेग्लै हुन्छ होइन। त्यही भएको भएर पनि सँगसँगै पोखरामा धेरै कुराहरू छ क्या। अन्तको बजारमा भन्दा पोखराको बजारमा अलिकति धेरै कुराहरू छ। त्यो भएको भएर पनि मेरो चाहिँ लास्ट डेस्टिनेसन चाहिँ प्रायः जसो पोखरै पारेर हुन्छ रुट मिलाएर। पोखराको कुरा गर्नुहुन्छ भने मेरो पोखरा कतिचोटि भयो भयो, अब गनेर साध्य छैन। सधैँको टुरपछि लास्ट डेस्टिनेसन भने पोखरै पर्छ, अनि अब कतिचोटि भन्ने होइन। यता साइडतिरको चाहिँ हाइड्रो पावर हो कि जस्तो लाग्छ, यो बत्ती बलिरहेको है, मस्त बत्ती बलिरहेको नि, खै त देखिएन त अहिले यार, देखिएन हौ। उयो यतापट्टि साइडमा छ क्या एउटा हाइड्रो पावर, त्यो चाहिँ मोदी खोला हाइड्रो पावर हो कि जस्तो लाग्छ है। म कन्फर्म त भइनँ, तर मलाई लागेको चाहिँ त्यस्तै हो। इस हाइड्रो पावरको ड्याम चाहिँ यता, तर हाइड्रो पावर चाहिँ उहाँ परबाट चाहिँ बत्ती निकाले हो कि जस्तो लागिरह मलाई चाहिँ। के हो कसो हो त्यो चाहिँ मलाई पनि थाहा छैन। जे होस् अब फेरि यहाँ बजार आयो, यो बजारको नाम चाहिँ के हो थाहा छैन, मोदी खोलै हो कि क्या हो जस्तो चाहिँ लागेको थियो। के हो के हो, अब राति राति सधैँ बाटो त यो बाटो सधैँ धेरैचोटि हिँडिसकेको, त्यही पनि खासै नाम चाहिँ कण्ठ गर्ने चलन छैन मेरो। म अहिले भनेको कुरो अहिले बिर्सिने मान्छे होइन। अब यो कहिले कहिले 6 महिना अगाडि 3 महिना अगाडि हिँडेको कुरो त कसरी बिर्सिन्छु र हौ, ए कसरी सम्झिन्छु र हो, उल्टो परेछ नि, गाह्रो छ। तर बजार चाहिँ ठुलो छ है, यो परसम्म छ क्या। ल है गाइज, पर्वत जिल्ला काटेर अब कास्की जिल्लातिर लाग्यो। बाइकहरू गाडीहरू त अलिअलि त हिँडेर चाहिँ हिँड्न चाहिँ है, हुन त त्यति धेरै ढिला नि त भएन नि, भर्खर 7 7:30 त हुन लाग्यो। 8 बजीसम्म म 8 8:30सम्म म पोखरा पुग्ने भन्ने प्लान हो होइन। तर राइडिङ पनि कडै गरेको छु, नाइटमा भए पनि हेरौँ कस्तो हुन्छ। म चाहिँ अहिले लुम्लेबाट माथि हाइटमा, अब यहाँबाट लगभग लगभग ओह्रालो ओह्रालो लाग्छ। यहाँबाट ओह्रालो लागेपछि पहिला नौ डाँडा आउँछ, अनि नौ डाँडाबाट तलतिर झर्छ झर्न चाहिँ।
मेरो उयो बाइकको लुकिङ ग्लासमा एउटा लाइट देख्नु चाहिँ छैन, हेरिरहनु भएको छ भने त्यो स्कर्पियो हो क्या। त्यो स्कर्पियो मसँग लुम्लेको तल्लो छेउबाट पुरै कम्पिटिसन गरेर आइरहेछ। अब खतरै हाल्दो रहेछ। म पनि अब बाइक हो, मोडमा त अब स्लो गर्नु परेको, उसको पो लाइट ठुलो हुन्छ र ठिकै हुन्छ, आफ्नो त त्यस्तो धान्दैन। ए यति गरेर बढी धाने परसम्म हो, उसको त मजाले धान्छ नि त। अनि उधुम हालिरहेछ, उधुम। म 50-60 50-60 हालेर आएको छु, त्यही पनि उसले मलाई भेट्टा भेट्टै गरेर चाहिँ कहिले उछिनिदिन्छ पनि। अनि म फेरि ऊ के पर्छ र म उछिन्छु, फेरि उसले उछिनिहाल्छ। त्यसरी रमाइलो गरेर यात्रा चलिरह हेर्नुहोस् हजुर, होइन। यसले फेरि कुन बेला मलाई उछिन्छ, पछि पछि आइपुगिसक्यो। हट यता नि यस्तो कच्ची बाटो थियो र भने मैले बिर्सेको हो, झन्डै तलतिर गएको स्कर्पियोको तालमा लाएर तेरीमा कोर्ना तट। यो चाहिँ नौडाँडा बजार, यहाँबाट लेफ्ट लाएर गयो भने हुन्छ, सिधै गयो भने हुन्छ। सिधै गयो भने चाहिँ सरानकोटको डाँडा हुँदै जान्छ होइन, तर यता लेफ्ट लाएर गयो भने चाहिँ तलको खै के पो भन्छ नामै बिर्सेँ यार मैले। अहिले चाहिँ तल्लो बाटो जान्छु, किनभने माथिल्लो बाटो अहिले रात परिसक्यो, बाटो सानो छ अनि मोडै मोड छ। हुन त यो तल्लो बाटो पनि मोडै मोड छ, तर पनि माथिल्लो बाटो अझै बाटो सानो भएको भएर चाहिँ गाह्रो हुन्छ। त्यही भएको भएर म चाहिँ तल्लै बाटो लाग्छु। हेरौँ, अहिलेसम्मको यात्रा बिन्दास भइरह, अब पनि बिन्दासै हुन्छ भन्ने आशा गरेको छु। यो हेम्जाको रोड भन्छ क्या अरे यसलाई भन्न चाहिँ होइन, मैले नाम बिर्सेँ, हेम्जा नै जस्तो लाग्छ। तर राति म हिँडेको थिइनँ होइन, राति चाहिँ यो मोड मोडमा छ नि, अलिक बढी घुम्ती भएकोमा चाहिँ यस्तो मजा लाइट राख्दै रहेछ क्या, ए पुरै लाइट खतरा दामी देखेको रहेछ हौ यार। क्यामेराबाट देखेको चाहिँ छैन, थाहा छैन मलाई होइन, तर यी पुरै पिलिक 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 बोलेको रातो बत्ती दामी देखेछ यार। ए स्कर्पियोले जित्यो नि अहिले आएर, मलाई थाहा छ, अहिले नै जित्छु जित्छु भन्दै थियो, खतरा चलाउँदो रहेछ यार। अहिले त जितेरै छोड्यो नि, यो भाइरल रोडमा आएपछि त मस्त जितिगयो नि यार। ल गाइज, ल गाइज, ल गाइज, पुरै दामी रोड हेर्नुहोस्। त्यही पनि के भन्छ यसलाई, रात्रिकालीन दृश्यका साथ, रात्रिकालीन दृश्यमा कस्तो देखिँदो रहेछ त्यो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ, अहिले देखाइदिँदैछु। मैले पनि पहिलोचोटि देख्दैछु र तपाईँहरूलाई नि मैले चाहिँ अरूले देखा हुनसक्छ, तर मैले चाहिँ पहिलोचोटि तपाईँहरूलाई यो हेम्जावाला रोडको रात्रिकालीन दृश्य देखाउँदैछु। हेर्नुहोस् कस्तो देखिन्छ, अनि यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। यस्तो आनन्दले बाइक चलाउनु भयो, सबै बाटो यस्तै हुने नि त काहीँ त हुन्थ्यो होला, इन्डियाको जस्तै लाग्छ यार मलाई त यो बाटो। यसरी बाइक हाल्न पायो भने त गुट्टु टुट्टु टुट्टु त अनि 100-150 किलोमिटर त आँखै लाग्दैन नि, एकछिन भइहाल्थ्यो नि। हो ट्र्याक्टरे कहाँ बिच बिचबाट हिँड्ने, अलि स्लो गर्नेवाला त अर्कै बाटो हिँड्न पर्छ नि यार। जाला है जाला नानी हो, बाटो हेरेर बाटोघाटो हेरेर यस्तो खतरा रोडमा गाडी बाइक स्पिड त्यत्तिकै आउँछ, अनि फेरि चिलिम दोर्जे होला। यता चाहिँ अलिअलि ब्रेकर राख्दै रहेछ है, केटाहरूले धेरै नै स्पिड दौडायो भनेर होला। अहिले मलाई जित्ने स्कर्पियो यही होइन भने, अहिले त फेरि अलि स्लो चलाएछ त यस्तो बाटोमा, किन त्यस्तो गरे होला। अब फेरि यसलाई मैले जितेँ नि त, के गर्ने गाइज।
ए स्कर्पियोलाई मैले जितेँ नि त फेरि, के हो नि त गाइज? त्यसलाई सोध्दै होला कस्तो मान्छे रहेछ यार, टेढो मान्छे रहेछ यार, बाइक कति खतरा चलाएको भन्दा होला। त्यसका बाजे तेरो दाइको राइडर, ए म राइडरको बाइकै यस्तै नै चलाउने हो। फेरि स्पिड बढाएर आइसक्यो पछि पछिबाट। त्यसका बाजे अब यसले यो रोड सकेपछि यसले मेरो पात पनि सुक्न पाउँदैन, के का उछिन्ने मलाई। त्यसका बाजे यहाँपछि बाटो अप्ठ्यारो छ, अप्ठ्यारो म गुटुङ हालिहाल्छु, त्यो मुरो हेरे हेरे हुन्छ। के गर्ने, गाह्रो छ नि। ओ हजुर, अलि स्लोवाला कता जाने, स्पिडवाला कता जाने, त्यो अनुसार गरे भए हुन्थ्यो। मैले यसरी ओभरटेक गर्न नि गाह्रो छ। फाइनल्ली पोखरा आइयो है गाइज। मेरो रात्रिकालीन भ्लग अब पोखराबाट इन हुँदैछ। यहाँ चाहिँ के रहेछ हौ? लङ्गेस्ट बार ककटेल। आहा, आउँछु आउँछु, घुमेर आउँछु। एकलट भ्यू त हेर्न पऱ्यो नि पोखराको। आफू के हो आज मान्छे कति धेरै हुन्। Club 16 let's dance party. यो कति 16 17मा जाऊँ। अबको यो भिडियो पनि लगभग यतैबाट इन्ड गर्ने विचार गर्दैछु। मेरो यो रात्रिकालीन भिडियो नाइट भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गरिदिँदै गर्नुहोला। र योभन्दा अगाडिका भिडियोहरू पनि रारा टुरको योभन्दा अगाडि एपिसोड 1 देखिको भिडियोहरू हेर्नु भएको छैन भने हेरिदिनु होला। र योभन्दा पछाडि चाहिँ पोखरादेखि काठमाडौँको भिडियो हुन्छ एउटा, त्यो भिडियो पनि हेरिदिनु होला। समग्रमा यहाँसम्मको यात्रा पनि राम्रै रह्यो। तपाईँलाई कस्तो लाग्यो यसो कमेन्टहरू गर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। नमस्कार हजुर, नमस्कार।